मिसनरी इतिहासमा आजको दिन बिर्सनलायक साबित भयो। घटना 8 जनवरी 1956 को हो। उक्त दिन उका नाउँ गरेको जङ्गली आदिवासीलाई सुसमाचार सुनाउने क्रममा ख्रीष्टियान जगतले 5 जना मिसनरीलाई गुमाएको थियो। मानिसहरूलाई ख्रीष्टमा जित्ने प्रयासमा तिनीहरू सहिद बनेर यस धरतीबाट बिदा भए। ती योद्धाहरूका नाउँहरू यिनै हुन्: जिम इलिअट, दोस्रोमा पेटे फ्लेमिङ्ग, तेस्रोमा रोजर युडरियन, चौथोमा नेट सेन्ट र पाँचौं नाउँ हो एड म्याकुली। को थिए उका? दक्षिण अमेरिकी मुलुक इक्वेडरको घना जङ्गलमा बस्ने एउटा जातिको नाउँ हो उका। हुरानी पनि भनेर चिनिने यो आदिवासी निकै हिंसक थियो। बाहिरी संसारसित तिनीहरूको कुनै सम्पर्क थिएन। तिनीहरू जङ्गलमै जन्मन्थे, त्यहीँ हुर्कन्थे र त्यहीँ मर्थे। तिनीहरूको क्षेत्रमा आएका बाहिरका मानिसहरूलाई तिनीहरूले मारिदिन्थे। लाग्थ्यो तिनीहरूलाई कुनै पनि शक्तिले बदल्न सक्दैनथ्यो। हुरानीहरूको तुलनामा नेपालका राउटेहरू निकै विनम्र छन्। एउटा यस्तो खतरनाक असभ्य जाति जसको बीचमा येशूको सुसमाचार लैजानु फलामको चिउरा चपाउनु सरह थियो। तरै पनि 5 जना मिसनरी येशूको सन्देश लिएर तिनीहरू कहाँ जान चाहन्थे, किनकि सुसमाचार नै हत्या हिंसाको अन्त्य हो भनी तिनीहरूलाई राम्ररी थाहा थियो। उक्त हिंसक जातिलाई सुसमाचार सुनाउने प्रयासमा आजकै दिनमा 5 जना शहीद भएर गए। कथा यहीँ टुङ्गिएन। तिनीहरूको रगत मण्डलीको स्थापनाको लागि बिउ साबित भयो। जिम इलियटकी पत्नी एलिजाबेथ र अन्य मिसनरीहरूले हुरानीहरूका बीचमा सुसमाचारको कामलाई अगाडि बढाए। यस दर्दनाक घटनाको 9 वर्षपछि हुरानीहरूको भाषामा मर्कुसको सुसमाचार छापियो। अझै छक्क पार्ने खबर त यो हो कि ती हुरानीहरू बिस्तारै बिस्तारै ख्रीष्टतर्फ फर्के। ती 5 जना मिसनरीको हत्यारामध्ये 6 जनाले येशूलाई ग्रहण गरे। याद गर्नुहोस्, 6 जनाले येशूलाई ग्रहण गरे। किमी नाउँका एकजना हत्यारा तिनीहरूको जातिको पास्टर बने, जसले मारिएका एकजना मिसनरीका 2 सन्तानलाई त्यही घटनास्थल अर्थात् कुरारी नदीमा बप्तिस्मा दिए। तिनीहरूले एकअर्काको हत्या गर्न छाडे। तिनीहरूले पढ्न र लेख्न सिके। तिनीहरूको स्वास्थ्यमा सुधार आयो। क्रिस्चियन मिसनरीहरूको आगमन हुँदा तिनीहरूको जनसङ्ख्या लगभग 200 थिए भने स्वास्थ्य र चेतनामा सुधार आएसँगै तिनीहरूको सङ्ख्या करिब 1000 पुग्यो। आज तिनीहरूको बीचमा स्कुलहरू स्थापना गरिएका छन्, स्थानीय मण्डलीहरू खडा गरिएका छन्। तिनीहरू सभ्यताको खुड्किलो चढ्दै आएका छन्। केले तिनीहरूको जीवनमा यो नाटकीय परिवर्तन ल्याइदियो? यसको सरल जवाफ हो बाइबलको शिक्षाले।